चाहिँ कस्तो भइरहेछ क्या मौसम नै। यहाँ मेरो चाहिँ घाँटी पनि दुखिरहेछ चिसोले।
समीर भाइले आफ्नो भाइ सनमलाई यति धेरै केयर गर्दै खाना बनाएर खुवाउँदैछन्। दर्शकबिन यो छोटो क्लिप हेर्नु जस्ताको तस्तै।
आज चाहिँ टक्क लगाएर मैले चाहिँ खाना बसिसकेँ। अनि आजबाट चाहिँ भाइ स्कुल जान्छु भनेको छ नि त, अनि त्यही भएर भाइको लागि सबै कुरा रेडी गरिदिन्छु होइन। अनि भाइ चाहिँ टक्क लगाएर बाहिर भाँडाहरू भाइले यहाँनिर भाँडा धोएर ल्याइसक्छ होइन। अनि भाँडा धोइसकेपछि भाइले चाहिँ आज चाहिँ टक्क लगाएर पानी भाइले चाहिँ अनि खाना पनि भर्दैछ। अनि मैले चाहिँ यहाँनिर भात अनि आलुको झोल खाने भनेर आलुको झोल बनाइदिएको छु है टक्क लगाएर।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवारो टाइसले झोले जोजोलो पाला सोफिया फुल्ला जय श्रीमान नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सम्पूर्णलाई मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत छ। दर्शकबिन अहिले फाइनली सनम र समीर भाइ एकै ठाउँ बसिसकेपछि होइन, अहिले चाहिँ अब उहाँ दुईजना भाइहरू सुनिता बहिनीले दुईजनालाई नै एउटै कोठामा होइन एकै ठाउँ राखेर गइसकेपछि अहिले आफ्नो भाइ सनमलाई एकदमै केयर गरेर चाहिँ समीर भाइले खाना बनाएर खुवाएर चाहिँ स्कुल पठाउने भन्दै भनिरहेका छन्। दर्शकबिन तपाईँले देख्नुभयो छोटो क्लिप होइन, र यसरी नै भाइहरू सदैव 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 यसरी नै मिल्नुहोला, सधैँभरि यसरी नै मिलिराख्नुहोला, सधैँभरि झैझगडा नगर्नुहोला कहिले पनि होइन। तपाईँहरूलाई भगवान्ले सदैव रक्षा गरून्, यसै गरी सधैँभरि मिलेर चाहिँ अगाडि बढ्नुहोला। दुई भाइ काम गर्दा पनि सँगै होइन, त्यो भाइलाई मात्रै काम नलगाउनु होला। जो समीर भाइले त्यहाँनिर भाँडाहरू मस्काएको पनि मैले देखेको थिएँ बिचरा साना भाइलाई होइन, किनभने अब ती साना भाइ अब तपाईँकै जिम्मामा ल्याएर सुनिता बहिनीले राख्नुभएको छ। सुनिता बहिनीलाई धेरै धेरै धन्यवाद छ। जब उताबाट चाहिँ ल्याएर अब जे होस् आफ्नै ठुलो भाइ जो चाहिँ समीरसँग राख्नुभएको छ र समीर भाइले पनि यति धेरै केयर गरिराख्नु भएको छ, यति धेरै ख्याल गरिराख्नु भएको छ आफ्नो सानो भाइलाई होइन। बिचरा सानो भाइ पनि एकदमै खुसी साथ बसेका रहेछन् अहिले, एकदमै खुसी खुसीले बिचरा बसिरहेका रहेछन्। एकदमै खुसी लाग्यो भाइ भाइ मिलेर, दुई भाइ तपाईँहरू मिलेर चाहिँ बस्नुपर्छ, यसरी नै सदैव यसरी नै बस्नुहोला। भगवान्ले सधैँभरि रक्षा गरून्। दर्शकबिनलाई सबैलाई थाहा छ, थाहा भइसकेको छ तपाईँहरू अहिले चाहिँ कोठामा आएर कोठा भाडामा बसिसक्नु भएको छ होइन। कोठा भाडा सुनिता बहिनीले चाहिँ कोठा भाडामा राखिसक्नु भएको छ। सुनिता बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ। यसरी नै सदैव बस्नुहोला र यसरी नै सधैँभरि पशुपतिनाथको कृपा रहिरहोस् तपाईँहरूप्रति र दर्शकहरूको पनि माया साथ सपोर्ट रहिरहनेछ तपाईँहरूप्रति, किनभने दर्शकहरूले नै तपाईँलाई माया ममता साथ सपोर्ट सहयोग गरेर चाहिँ तपाईँलाई यहाँसम्म पुर्याइदिनु भएको छ। यसरी नै सधैँभरि अगाडि बढ्नुहोला। अब स्कुल भटाभट अब स्कुल जानुहोला होइन, दुई भाइ नै अब काम आखिरी केही छैन, कोठा भाडामा कोठामा बस्ने खाने बाहेक अरू केही छैन। राम्रोसँग पढ्नुहोला, राम्ररी बस्नुहोला होइन, अब कोहीसँग झैझगडा नगर्नुहोला, किनभने अहिलेको समय पनि त्यति ठिक छैन। सुनिता बहिनी पनि अब कहिलेकाहीँ समय समयमा हेरविचार गर्न आइराख्नुहुन्छ, किनभने उहाँले नै तपाईँहरूको लागि अब जिम्मेवार लिएर गरिराख्नु भएको छ होइन। उहाँ अब तपाईँका जो बाउआमा अब नभए जस्तै भएर चाहिँ तपाईँहरूले बस्नु परेको छ अहिले। जुन न कसैको सहयोग छ होइन, न बुवाको सहयोग न आमाको सहयोग। अब आमा जन्म दिने आमा त हुनु नै होइन, जन्म दिने आमा भनेकै सुनिता बहिनी हो तपाईँहरूको लागि जस्तो लाग्छ मलाई त, किनभने सुनिता बहिनीले नै तपाईँहरूको लागि यति धेरै माया ममता होइन साथ सपोर्ट गरिराख्नु भएको छ। अहिले आएर सुनिता बहिनीले नै तपाईँहरूको लागि व्यवस्थापन गर्नुभयो, कोठा खोज्नुभयो, मरिमरि आकाश पताल गरेर चाहिँ होइन धुमधुप्ती कोठा भाडामा चाहिँ तपाईँहरूलाई राखेर कोठा खोजेर राखेर चाहिँ उहाँले एकदमै सुरक्षित ठाउँमा राख्नुभएको रहेछ। र तपाईँहरू पनि दुवै मिलेको देख्दाखेरि एकदमै खुसी लाग्यो, एकदमै खुसी खुसी हुनुहुँदो रहेछ दुईजना, अति नै खुसी देखेँ मैले चाहिँ होइन। तपाईँहरू मिलेर भाइ भाइ होइन, दुई भाइ मिलेर राम लक्ष्मण जस्तो भएर मिलेर अगाडि बढ्नुहोला। दर्शकले तपाईँहरूलाई सधैँभरि साथ सपोर्ट माया ममता दिइ नै राख्नुहुनेछ। दर्शकको जो जो दर्शकवृन्दहरूको चाहिँ जो जो सहयोगी मनले सहयोगी गर्नुभएको छ तपाईँहरूलाई पहिलेदेखि तपाईँहरूको लागि चाहिँ राम्रो सोच्नु भएको छ जसले होइन, उहाँहरूको एकदम आशीर्वादलाई चाहिँ शिरमा राखेर तपाईहरु चाहिँ अगाडि बढ्नुपर्नेछ। कहिले पनि नराम्रो नहोस् तपाईहरुलाई चाहिँ हैन। तपाईहरु सानैदेखि चाहिँ टुरो जस्तो भएर हुर्किनु परेको हैन, दुखै दुःखको भारी, दुखै दुःखको चोटै चोट खाँदै चाहिँ आफ्नो मनमा पिरै पिर बोकेर चाहिँ तपाईहरु बाँच्नु परेको हैन। अहिलेसम्म यत्रो हुनुभयो। अब यहाँभन्दा अगाडि पनि तपाईहरुको लागि चाहिँ आशीर्वाद छ हैन, तपाईहरुलाई सम्पूर्णको साथ सपोर्ट छ। यसै गरी अगाडि बढ्नुहोला भाइहरू त तपाईहरु दुईजना। र सुनिता बहिनी, तपाईले अत्यन्तै राम्रो काम गर्नुभएको छ, अत्यन्तै पुण्यको काम गर्नुभएको छ। योभन्दा राम्रो कामहरू केही हुन सक्दैन। र तपाईले पनि सदैव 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 यी भाइहरूको ख्याल गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अहिले भाइहरूलाई हेर्नु त कति राम्ररी बसेर खाना बनाउनेदेखि लगेर हैन, अहिले समीर भाइले खाना बनाएर आफ्नो भाइको लागि अब स्कुल जाँदैछन् भनेर खाना बनाइराख्नु भएको छ, खाना बनाएर दिँदै हुनुहुन्छ। र सोनाम भाइ पनि दोकान जाने आफ्नो के के सामान किन्नलाई, टमाटर किन्न जान्छु भन्दै जाँदै हुनुहुन्छ हैन, घरि चामल किन्न जान्छु भन्दै जाँदै हुनुहुन्छ। र भाइ भाइ दुईजना सँगै जानु होला, यताउता हिँड्दा बाहिर फेरि हिँड्दा पनि सँगै जानु होला। दोकानमा बिचरा सानो भाइलाई त्यति थाहा छैन। समीर भाइ तपाईँले पनि सानो भाइको लागि, सोनाम भाइको लागि त्यसरी एक्लै दोकान नपठाउनु होला, म टमाटर किन्न गएँ भन्दै बिचरा भाइ जाँदैछन्, त्यसरी एक्लै दोक्लै नपठाउनुहोस् बिचरा सानो भाइलाई। तपाईँले पनि साथ सपोर्ट एकदमै सँगै जता गए पनि सँगै जानुहोला, सँगै लिएर हिँड्नुहोला। बिचरा साना भाइ छन्, अहिले साना भाइ तपाईँको साथमा, तपाईँको हातमा चाहिँ सुनिता बहिनीले चाहिँ थमाएर जानुभएको छ। सुनिता बहिनी झापा आइसक्नु भएको छ। फाइनली उहाँ झापा भाइहरूलाई चाहिँ सुरक्षित ठाउँमा राखेर सुरक्षित स्थानमा चाहिँ उहाँले अब सुरक्षा यहीँ छ भनेर चाहिँ उहाँले कोठा सम्पूर्ण खोजेर व्यवस्था गरेर तपाईँहरूलाई चाहिँ सुरक्षित स्थानमा राखेर चाहिँ सुनिता बहिनीहरूले घर आइसक्नु भएको छ। र सुनिता बहिनीसँग पनि कन्ट्याक्ट गर्दै गर्नुहोला, साह्रो गाह्रो के कसो पर्छ उहाँ बहिनीहरूसँग भन्दै के छ कसो छ हैन, सबै साह्रो गाह्रो के पर्छ, कहिले के पर्छ, बिरामी दुख बिराम हुँदाखेरि पनि सुनिता बहिनीलाई सेयर गर्नुहोला। र सुनिता बहिनी फाइनली एकदमै छिटो गएर तपाईँहरूको लागि जे जे गर्नुपर्ने उहाँले नै गर्नुहुन्छ, किनभने हामीले देखिराखेका छौँ अस्ति त्यत्रो बाइक एक्सिडेन्ट हुँदाखेरि, समीर भाइ एक्सिडेन्ट हुँदाखेरि पनि सुनिता बहिनीले नै हतार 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 गएर चाहिँ त्यति धेरै हस्पिटलमा बस्नुभयो, खाने पिउने सम्पूर्ण व्यवस्था चाहिँ सुनिता बहिनीले नै गरेको देखियो। र अरू हामीले के देख्यो भने अरू पनि जो जो हुनुहुन्थ्यो दर्शकहरूले पनि जो सपोर्ट गरिदिनु भयो होइन, खाना ल्याइदिनु भयो, कपडा ल्याइदिनु भयो। र विशेष गरी फुपूले पनि, जो समीर भाइ सोनाम भाइको फुपूले पनि साथ सपोर्ट गरिदिनु भएको थियो, पैसा जो आर्थिक सहयोग पनि गर्नुभएको थियो हस्पिटलमा, त्यो पनि देख्यौँ। र जे जस्तो भए पनि तपाईँहरूले जे जस्तो गाह्रो साह्रो गाह्रो जे हुन्छ अहिले कोठामा बसिराख्नु भएको छ, जस कोठामा राम्रोसँग बस्नुहोला, यसरी नै रमाएर बस्नुहोला र स्कुल निरन्तर जानुहोला। र जे जे साह्रो गाह्रो पर्छ सुनिता बहिनीलाई चाहिँ खबर गर्दै गर्नुहोला। बिचरा सुनिता बहिनी हुन त झापामा हुनुहुन्छ, झापामा भए तापनि उहाँ फाइनली एकदम छिटो छरितो तरिकाले उहाँ गएर तपाईँहरूको साथ सपोर्ट गर्नुहुनेछ भन्दै दर्शकबिन एकदमै खुसी लाग्यो। सोनाम भाइ समीर भाइ कोठामा बसेको देखेँ, समीर भाइले खाना बनाएर चाहिँ सोनाम भाइलाई खुवाउँदै गरेको होइन दृश्य देखियो। यही अपडेट आजको यो मेरो भ्लगमा लिएर आएको थिएँ। दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला, नराम्रो नसोचिदिनु होला। तपाईँहरूले पनि जसलाई नराम्रो सोच्नुहुन्छ, जो तपाईँलाई नराम्रो सोच्ने, तपाईँले जसलाई नराम्रो सोच्नुहुन्छ तपाईँलाई पनि भगवान्ले त्यसै नराम्रो गर्नेछन्। राम्रोलाई राम्रो सपोर्ट गर्नुहोस्, नराम्रोलाई नराम्रो, त्यही हो। एकदम मन सफा भएर अगाडि बढ्नु होला भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। सोनाम समीर भाइको जय होस्। Bye bye, see you next vlog.